काठमाडौँ माहानगरपालिकाकी मेयर सुनिता डङ्गोलले त्यागिन् एमाले। बालेन साह विरुद्ध घेराबन्दी गर्न पार्टीले दिएको निर्देशनप्रति सुनिता डङ्गोल असन्तुष्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र नेकपा एमालेबीच पछिल्लो समय जुहारी नै चलेको छ। नेकपा एमालेका अध्यक्षदेखि एमालेका कार्यकर्ता यति बेला बालेन साह विरुद्ध आक्रोशित बनेका छन्। कतिसम्म भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन साहलाई तानाशाह भन्दै उनीहरूले सामाजिक सञ्जालमा बालेन शाहको विरोध गरिरहेका छन् भने बालेन शाहले गरेको कुनै पनि कार्यप्रति एमाले असन्तुष्टि जनाइरहेको छ। यस्तै भएको थियो केही समय अगाडि न्युरोडमा बालेन शाहले फुटपाथ विस्तारका लागि चालेको नयाँ योजना पनि। यसरी बालेन साह विरुद्ध चौतर्फी घेराबन्दी भएपछि पछिल्लो समय नेकपा एमालेको तर्फबाट टिकट लिएर काठमाडौँ महानगरपालिकाको उपमेयर बनेकी सुनिता डङ्गोलले एमाले परित्याग गरेकी छन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले काठमाडौँ जिल्ला कमिटिको सातौं अधिवेशनबाट छनौट हुने नयाँ नेतृत्वका लागि कुनै पनि पदमा आफ्नो दाबी नरहेको बताएकी हुन्। एउटा उपमेयर जस्तो गरिमामय पदमा बसिसकेपछि स्वतन्त्रतापूर्वक काम गर्न पाउनुपर्ने भन्दै उपमेयर सुनिता डङ्गोलले एमाले त्यागेको बताइएको छ।
वडा अध्यक्षज्यूहरूले सबैजनाले यो मेरो वडा हो अरूले राख्न पाइँदैन भन्ने, यो मेरो वडा हो मेयर उपमेयरले राख्न पाइँदैन भन्ने, मेयर उपमेयर चाहिँ कुन वडाको हो त? हामी चाहिँ कुन वडाको? यो त सबै वडाको प्रमुख उपप्रमुख भएपछि त सबै वडाबाट हामीले भोट लिएरै जितेर आएको होला नि त।
पार्टीको सदस्य रहेर नै उपमेयर बन्दा कुनै पनि काम गर्नका लागि पार्टीले दबाब दिने र पार्टीको दबाब थेग्न नसकिने भन्दै सुनिता डङ्गोलले राजीनामा दिएको बुझिएको छ। आइतबार विज्ञप्ति जारी गर्दै सुनिता डङ्गोलले यस्तो बताएकी हुन्। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटी सातौं अधिवेशन अहिले बन्द सत्र चलिरहेको छ। 585 प्रतिनिधिको उपस्थिति रहेको उक्त अधिवेशनले नयाँ नेतृत्व छनौट गर्दै सम्पन्न हुनेछ। सुनिताले भनेकी छन्, बन्द सत्र चलेसँगै नयाँ नेतृत्व छनौटको समेत प्रक्रिया चलिरहेको बेला विभिन्न सञ्चार माध्यमहरूले काठमाडौँ जिल्ला कमिटिको नयाँ नेतृत्वका लागि मेरो पनि दाबी रहेको भन्दै समाचार प्रकाश तथा प्रसारण गरेको जानकारी प्राप्त भएको छ। उनले एउटै व्यक्तिले विभिन्न जिम्मेवारी लिएर पद ओगट्ने कुरा व्यावहारिक नभएकाले काठमाडौँ जिल्ला कमिटिको जारी अधिवेशनमा आफ्नो कुनै पनि पदका लागि दावेदार नरहेको बताएकी हुन्। सुनिता डङ्गोलले एमालेको सदस्यता त्यागेपछि पछिल्लो समय उनको चर्चा भइरहेको छ। विशेष गरी बालेन शाहको काममा नै सुनिता डङ्गोलले समर्थन गरून् भन्ने आम नेपालीको चाहना रहेको छ। सुनिता डङ्गोलले बालेन शाहलाई समर्थन गरेको खण्डमा बालेन शाहको टिम पनि बलियो हुने आम नेपालीको बुझाइरहेको छ। सुनिता डङ्गोलको यो निर्णयलाई तपाईहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।